म रामसुदन तिमल्सिना, सञ्चारकर्मीको यहाँहरूलाई धेरै धेरै नमस्कार छ, मुस्कान सहितको नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी कोभिड-19को महामारीका कारण लकडाउनमा छौँ। नेपालमा चैत 11 देखि लकडाउन निरन्तर भइरहेको छ र अहिले 25 वैशाखसम्मको लकडाउनको अवधि घोषणा गरिएको छ। हामीलाई थाहा छैन यो अवधि अझ कति समय लम्बिन्छ भनेर, तर यो अवधिमा सहकारी क्षेत्रबाट पनि महत्त्वपूर्ण क्रियाकलापहरू भइरहेका छन्। सहकारी क्षेत्रले यो लकडाउनको अवधिमा र यो कोभिड-19को महामारीमा रोकथाम, यसको उपचार र यसमा परेका समस्यामा परेका सदस्य तथा समुदायलाई अवसर दिन हेल्पिङ ह्यान्डका रूपमा धेरै काम गरेका उदाहरणहरू हामीले पाएका छौँ। यही नजिकै, काठमाडौँ नजिकै भक्तपुर जिल्ला कृषि सहकारी सङ्घले किसानको उत्पादनलाई राति 2 बजेदेखि बारीबाटै किनेर, खरिद गरेर, उहाँहरूको उत्पादन उठाइदिएर र त्यसलाई प्याकेजिङ गरेर र दिउँसभरि टोल टोलमा लगेर मोबाइल सर्भिसका रूपमा चाहिँ कृषि सामग्रीहरूलाई उपलब्ध गराउने, नेपालको तरकारीलाई चाहिँ सदस्यहरूको घर घरमा पुर्याउने काम गरेको छ। त्यस्तै कतिपय सहकारीहरूले क्वारेन्टाइनमा खाना खुवाउने व्यवस्था गरेका छन्। त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घले 63औँ राष्ट्रिय सहकारी दिवसको अवसर पारेर मनमोहन मेमोरियल टिचिङ हस्पिटलमा छुट्टै सहकारीको कोरोना केन्द्र खोलेको छ। यसै गरी कोषमा सहकारी के अरे सरकारले यो कोभिड-19को रोकथामको लागि बनाएको कोषमा स्थानीय, प्रदेश र केन्द्रीय सरकारको कोषमा चाहिँ सहकारीहरूले अहिलेसम्म 6 करोडको योगदान गरिसकेका खबर आएको छ। साँच्चीकै यो निकै महत्त्वपूर्ण खबर हो र यति बेला हामी सबै डराइरहेका छौँ। म पनि डराएको छु, हजुर पनि डराउनु भएको छ, फलानु पनि डराइरहेको अवस्था छ। यो अवस्थामा सहकारीले अझ सदस्यहरूलाई राहत उपलब्ध गराउनुपर्छ। राहत भनेको तपाईँ हामीले मानसिक रूपमा पनि आफ्ना सदस्यहरूलाई यो अवसरबाट, यो अवस्थाबाट परिवर्तन गराउनुपर्छ। यो समय पनि परिवर्तन हुन्छ, यसलाई पनि हामीले अवसरको रूपमा लिनुपर्छ भनेर अगाडि बढ्नुपर्छ। साँच्चीकै हेर्नुपर्दा विश्वभरिमै यति बेला सहकारीहरूले महत्त्वपूर्ण योगदान दिइरहेका छन्। सानो प्रचारका लागि या सस्तो प्रचारका लागि सहकारीले काम गर्ने होइन, सहकारीले सदस्यको हित, सदस्यको सेवामा कार्य गर्नुपर्दछ। हामीले युरोपमा यो कोभिड-19को ठुलो महामारीको समस्यामा अहिले युरोपले भोगिरहेको छ, त्यहाँ थुप्रै सहकारीहरूले महत्त्वपूर्ण योगदान दिएको हामीले हेर्न पाएका छौँ। बेल्जियममा कार सेयरिङ गर्ने सहकारी छ। त्यो कार सेयरिङ गर्ने सहकारीले उत्पादन, कृषकको उत्पादनहरूलाई चाहिँ आफ्नो त्यो कारमा राखेर सदस्यको घर घरमा पुर्याइरहेको समाचार आइरहेको छ। त्यसै गरी सहकारीका अनलाइन पोर्टलहरूले निकै महत्त्वपूर्ण कुरा गरिरहेका छन्। नेपालमै पनि सहकारीहरूले कसरी अगाडि बढ्ने भनेर विषय र नीति निर्देशनहरू आइरहेका छन्। यति नै अवस्थामा अहिले एउटा समस्या पनि आइरहेको छ। कतिपयले आफ्नो सदस्यलाई सम्झेनन्, सदस्यसँग कनेक्सन भएन भन्ने पनि समस्या चाहिँ समस्याका रूपमा, चुनौतीको रूपमा आइरहेका छन्। यस विषयमा सहकारीहरूले सम्बोधन गर्नै पर्छ। आफ्नो सदस्य कहाँ छन्, के गरिरहेका छन्, उनीहरूको स्वास्थ्य अवस्था के छ भन्ने विषयमा चाहिँ हामीले उनीहरूलाई संस्थाप्रति भरोसा दिलाउनुपर्छ। यति बेला हामीले आफूले आफैमा विश्वास गर्ने, आफ्नो संस्थाप्रति विश्वास गर्ने, आफ्नो राष्ट्रप्रति विश्वास गर्ने, आफ्नो समुदायप्रति विश्वास र भरोसा जगाउने समय पनि हो। र यो सहकारी समुदायमा आधारित हुने भएकोले यसमा सहकारीले त अझ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। सदस्यको हेल्पिङ ह्यान्डका रूपमा सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र यति बेला कमजोर सहकारीहरूमा समस्या आउँछ भन्ने कुरा पनि आइरहेको छ। हो, हुन सक्छ, आउन पनि सक्छ, तर शुभ बिहानीको लागि अन्धकार हुन्छ, तर त्यो अन्धकार सधैँ रहिराख्दैन। त्यो अन्धकार फेरि बिहानीको रूपमा, सुनौलो बिहानीको रूपमा उदय हुन्छ र भोलि यो दिन पनि परिवर्तन भएर जान्छ। यो अन्धकारबाट पनि हामी सुनौलो बिहानीतर्फ प्रवेश गर्नेछौँ। त्यति बेला यो क्षणले पनि हामीलाई, सहकारी अभियानलाई अवसरको रूपमा चाहिँ केही दिएर गएको हुनसक्छ। त्यो अवसरलाई हामीले ग्र्याब गर्नुपर्छ। अहिले नै हेर्नुहोस् त, हामीलाई प्रविधिमा अब्बल हुनको लागि सिकाइरहेको छ।
प्रविधि भएको भए अहिले सहकारीले पास पाएन, सदस्यको लागि पैसा फिर्ता गर्न या बचत गराउनको लागि हामी चाहिँ कार्यालय जान सकेनौँ भनेर रोइलो गरिराख्नुपर्ने अवस्था हुँदैन थियो। जसरी अन्य ब्याङ्किङ सेक्टरले इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ लगायतका प्रविधि मार्फत एकले अर्कालाई ट्रान्सफर गर्ने चाहिँ जुन सुविधा हुन्थ्यो, त्यसको लागि हामीले प्रविधिको अवलम्बन गर्न सक्नुपर्छ। हामीलाई यो एउटा ठुलो अवसरको रूपमा आएको छ। त्यसै गरी हाम्रा उत्पादनहरू अनलाइन पोर्टल मार्फत बिक्री वितरण गराउन सकिने अवसर हामीले सिर्जना गरेका छौँ। तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भने हामीलाई पनि एकीकृत भएर ठुलो रूपमा यी सबै प्रविधिहरू उपयोग गर्न सक्ने, सबै कुरामा चाहिँ लगानी गर्न सक्ने क्षमता विकास गर्नलाई एकीकरण गर है भनेर अहिले फेरि ठुलो अवसर चाहिँ हामीलाई यो कोभिड-19ले दिएको छ। यो अवस्थामा पहिलो काम चाहिँ सहकारी सङ्घ संस्थाले के गर्नु पर्यो, मेरो सदस्य कहाँ छन्, के गर्दैछन्, उनीहरूले सबै सदस्य सबैजना चाहिँ राहतकै लागि बसिरहेका छैनन्, सबैजना भोको छैनन्, सबैले पैसा निकाल्दैनन्, तर सदस्यलाई मेरो संस्थाले सम्झ्यो भन्ने वातावरण बनाउनुपर्छ। हो, केही समय अगाडि तपाईँ पनि आत्तिनुभयो, सहकारी संस्थाका अध्यक्ष पनि आत्तिनुभयो, सञ्चालक समिति आत्तिनुभयो, कर्मचारी आत्तिनुभयो, सदस्य आत्तिनुभयो। अब समयलाई अलिकति व्यवस्थित रूपमा अगाडि बढाउँ। आफ्ना सदस्यहरूलाई चाहिँ के गरिराख्नु भएको छ, कता हुनुहुन्छ, त्यो विषयमा पनि चासो दिनुहोस्। र सदस्यहरूले पनि के सोचिदिनुपर्छ भने भोलि सहकारी खुल्ने बित्तिकै पैसा निकाल्ने, बचत गरेर छोड्ने गर्नुभयो भने फेरि भोलिको दिनलाई बचत हुँदैन। पैसा घरमा राख्दैमा हामी सुरक्षित हुँदैनौँ। जुन संस्था छ त्यसलाई नै बलियो बनायौँ भने हामी पनि सुरक्षित हुन्छौँ, संस्था पनि बलियो हुन्छ र यो समुदायलाई पनि हामी सुरक्षित रूपमा यस्ता महामारीबाट अवतरण गराउन सक्छौँ। त्यसैले अहिले हामीले जुन भूमिका खेलिरहेका छौँ त्यो धेरै राम्रो छ र यो भूमिकालाई अझ सदस्य केन्द्रित बनाएर हामीले अगाडि बढ्नुपर्छ। र यहाँहरूले जुन कुरा हामीले जुन अहिले सहकारीहरूले यो कोभिड-19 को यो महामारीमा जुन खेल्नुपर्ने भूमिकाहरू खेल्नु राख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भूमिका खेल्न नसक्नु भएकोहरूलाई पनि अब सम्हालिदिनुहोस् र भूमिका खेल्नतिर लाग्नुहोस्। हाम्रो धेरै काम गर्न सक्छौँ हामी। हाम्रो 7 सिद्धान्त छ। 7 सिद्धान्तमा शिक्षा भन्ने छ। हामीले सदस्यलाई जनचेतना जगाउन सक्छौँ, शिक्षा दिन सक्छौँ। अर्को, एउटा सहकारीलाई समस्या पर्दा अर्कोले सहकार्य गर्ने, सहकारी सहकारी बीच सहकार्य गर्ने। हाम्रो यत्रो विशाल नेटवर्क छ, यो नेटवर्कमा चाहिँ कतै खलबली आउन नदिनको लागि यही मौका हो। जिल्ला सङ्घहरूले भूमिका खेल्ने, केन्द्रीय सङ्घहरूले भूमिका खेल्ने, राष्ट्रिय सहकारी ब्याङ्कले भूमिका खेल्ने र कमजोरलाई उत्थान गर्ने र अलि बलियो भएकोले कमजोरलाई उत्थान गर्न सहयोग गर्ने यो मौका हो। र त्यसै गरी हामी समुदायप्रति हाम्रो चासो अति आवश्यक छ। समुदायप्रति चासो व्यक्त गर्ने समय हो यो। र यो सातौँ सिद्धान्त हामी त्यसैले यस्ता महामारी विपद आपदमा जति सहकारीको महत्त्व हुन्छ त्यति अरू बेला अझ कम होला, तर यति बेला अझ बढी हुन्छ। त्यसैले जीवन जन्मदेखि मरणसम्म जति घटनाहरू घट्छन्, जीवन भनेकै उतार चढाव हो र यो पृथ्वीको जीवन हो र पृथ्वीको जीवनमा अहिले महामारीको उतार चढाव आएको छ। यति बेला पनि हामी मानव समुदाय, हामी सहकारी कर्मी एक अर्कामा हातेमालो गर्दै, एक अर्कामा कनेक्सन गर्दै, एक अर्काको दुःख सुखमा साथी बन्दै अगाडि बढ्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, सम्पूर्ण सदस्य साथीहरूले आफ्नो संस्थाका व्यक्तिहरूको फोन नम्बर, आफ्ना सदस्यहरूको फोन नम्बर र आफ्ना सदस्यलाई अप्ठ्यारो पर्दा सम्पर्क गर्ने अनलाइन पोर्टलहरू र त्यसपछि ग्रुप विभिन्न सामाजिक सञ्जालमा चाहिँ समूहहरू बनाउने, यस्तो गरेर आफ्ना कुराहरू सेयर गर्ने, आपद विपदका समस्याहरू समाधान गर्न चाहिँ हामी सक्छौँ। र यति बेला हेर्नुहोस् त, कृत्रिम कालोबजारी बढ्न सक्छ, मान्छे कतै उत्पादन खेर गइराखेको छ र कतै चाहिँ उपभोक्ताले बढी मूल्य चुकाउनु परिरहेको छ। यो अवस्थामा यो बिचौलियाको च्यानललाई तोड्नको लागि सहकारीले ठुलो मौका पाएको छ। साँच्चै यो अवसरलाई हामीले ग्र्याब गर्न सक्नुपर्छ। सहकारी, नेपालको सहकारी अभियान सुरु भएको 63 वर्ष पुगिसकेको छ। यो अवधिमा हामीले अब सहकारीलाई साँच्चीकै युवा अवस्थाबाट एउटा म्याच्योर अवस्थामा पुगिसकेको छ। अब हामीले प्रवर्धनलाई अगाडि बढाइसकेका छौँ। अब हामी साँच्चीकै उत्पादनमा जानुपर्छ, बजारीकरणमा जानुपर्छ, ब्रान्डिङमा जानुपर्छ भनेर यो कोभिड-19ले हामीलाई एउटा अवसर दिएको छ। यो अवसरमा हामी तपाईँहरूलाई सिलसिलामा अगाडि बढ्नको लागि सबै केन्द्रीय सङ्घहरू, सबै सहकारी कर्मीहरू, सहकारीको नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ हातेमालो गरेर अगाडि बढेको हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ। साथै हामीले विश्व समुदायबाट हेर्न सक्छौँ, सिक्न सक्छौँ। जब जब आपत परेको छ त्यति बेला चाहिँ सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालमा पनि सहकारीको इतिहासलाई हेर्नुहुन्छ भने बाढी पहिरोबाट जुन समस्या सिर्जित थियो त्यसको लागि आफ्नो लागि आफैले केही गर्नको लागि चाहिँ सहकारी अभियान सुरु भएको थियो। हुन त हाम्रो परापूर्वकालदेखि नै पर्म, गुठी लगायतका सहकारी जस्ता मोडेलका सामुदायिक संस्थाहरू हुन्थे। त्यसबाट हामीले एकले अर्कालाई सहयोग गर्ने भूमिका खेल्ने गर्थ्यौँ र त्यसरी नै यो अहिले आधुनिक युगमा आइपुग्दा यसलाई हामीले सहकारीको रूपमा पाएका छौँ। त्यसैले सहकारी भनेको के हो पहिला त्यो बुझ्नुपर्छ र कतिपय अवस्थामा यो समस्या आउनेछ, कतिपय सहकारीमा समस्या आउँदैछ भन्ने कुरा पनि छ। त्यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ? साँच्चै आउन सक्छ। हिजो सहकारी नबुझेर या लैलैमा लागेर खोलेकाहरू, सहकारीमा लिक्विडिटी कम राख्नेहरू र सहकारीको पल्स यो बचत तथा ऋणको सहकारीमा अलिक बढी समस्या आउँछ भन्ने चाहिँ अहिले विभिन्न चाहिँ आङ्कलन गरिएको छ। हामी कामना गरौँ यस्तो नहोस्, तर पनि त्यसको लागि हामीले तयारी चाहिँ गर्न सक्छौँ। पहिलो कुरा त सदस्यलाई एउटा भरोसा दिनु पर्यो। सहकारीमा समस्या आयो भने हाम्रो युनिटी छ, त्यसलाई हामीले चाहिँ जोगाउन सक्छौँ। तपाईँ सदस्यहरूको बचत सेयर केही पनि फिक्री गर्नु पर्दैन, त्यसलाई हामीले तपाईँको सुरक्षित रूपमा अवतरण गराउन सक्छौँ भनेर लाग्नु पर्यो। र कुनै संस्थाले जुन नियम कानुनमा रहनुपर्ने परिधिमा रहेर काम नगरेको अवस्थामा केही समस्या सिर्जना भएको खण्डमा यही बेला हो उहाँहरूलाई पनि अनुशासित बनाएर, सुशासनमा ल्याएर, एकीबद्धता गराएर वा एकीकरण गरेर अपलिफ्ट गरेर अगाडि बढाउने समय। त्यसैले यो अहिलेको म बुँदागत रूपमा भन्नुपर्दा कोभिड-19ले नेपालको सहकारी अभियानको लागि एउटा ठुलो अवसर दिएको छ। एउटा चाहिँ राज्यतर्फबाट संविधानले तीन खम्बेको अर्थनीति भनेर जुन संविधानमा लेखिएको छ, त्यो लेखिएको कुरालाई प्रुफ गर्नको लागि साँच्चै हामी बलियो खम्बा हौँ, हामी समुदायसँग जोडिएका छौँ, समुदायका उत्पादनलाई उपभोक्तासम्म गुणस्तरीय उत्पादन पुर्याउने एउटा महत्त्वपूर्ण च्यानल सहकारी हो र यसका लागि प्रविधिको सपोर्ट हामीले राज्यसँग लिन सक्छौँ, हामी गर्न सक्छौँ भनेर देखाउने समय हो। अर्को प्रविधिको प्रयोग गरेर सहकारीहरूलाई अगाडि बढ्ने अर्को मौका हो यो। राज्यलाई भन्न सक्नु पर्यो, हामीले विभिन्न कानुनी अडचन प्रावधानका कारण प्रविधिको उपयोग गर्न पाएनौँ, जसका कारण चाहिँ अहिलेको अवस्थामा सहकारीले सदस्यसँग जुन नजिक हुनुपर्ने हो, सदस्यसँग रेगुलर सम्पर्क भइराख्नुपर्ने यो चाहिँ सहकारी व्यवसाय मोडेल हो। यसका लागि चाहिँ प्रविधिमा हामीलाई जानको लागि भूमिका खेल्नुहोस् भन्ने चाहिँ एउटा राज्यसँग माग्ने एउटा आधार पनि तय भएको छ। र अर्को कुरो, धेरै सहकारी संस्था, धेरै क्षेत्रमा सहकारीलाई प्रवेश निषेध गरिएको छ। सहकारी ऐनले 2074ले चाहिँ सहकारीलाई धेरै खुल्ला गरेको छ, तर अन्य विभिन्न ऐन जस्तै बिमा ऐन, शिक्षा ऐन, कम्पनी ऐन, स्वास्थ्य ऐन लगायतका थुप्रै ऐनहरू, सम्बन्धित ऐनहरूले चाहिँ सहकारीका लागि चिनेको छैन र ती ऐनहरूमा समेत संशोधन गरेर अगाडि बढ्ने यो एउटा अवसर हो। त्यसका लागि चाहिँ के गर्नुपर्छ भन्दा हामीले बोलेर भन्दा पनि गरेर देखाउने बेला हो। त्यसैले हामी एकजुट हौँ, सहकारीको सात सिद्धान्तलाई साँच्चीकै मनन गरेर अगाडि बढ्यौँ भने अवश्य पनि सहकारी अभियानको लागि कोभिड-19को यो महामारीको समय नयाँ परिवर्तन, नयाँ युगमा प्रवेश गर्ने अवसर र नयाँ चरणमा प्रवेश गर्ने अवसरको रूपमा विकास भएको छ। धन्यवाद।